होइन होइन, म होइन, मेरो भाइ हो क्या।
आङ्गाको लिम्बुनी राई साकेला फेरामा ऱ्याप हान्छु म त।
आङ्गा अरे। Hello hello, what's up guys, welcome back to my another brand new vlog. अनि आज चाहिँ बिहानै फ्रेस भयो, बिहानै भन्दा पनि अहिले 1 बज्यो। फ्रेस त अघि नै भएको, फेरि नुहाएको भनौँ न, किनकि आज चाहिँ साकेला हो नि त। अनि पूर्वको झापाको सीतापुरीमा चाहिँ अति नै बबाल साकेला लाग्छ कि साकेलाको आज लास्ट होला, अबदेखि चाहिँ साकेला सकेको होला, त्यही भएर त्यही हो जस्तो लाग्छ। एक्ज्याक्टली मलाई चाहिँ के हो थाहा छैन, त्यही भएर अब चाहिँ टाउकोसम्म मात्र देखाएँ, मुनि चाहिँ देखाएन, किनकि बुझेन गाइज। अब चाहिँ लाग्दिनु पर्ने हुन्छ, लाग्दिनु भन्दा पनि टक्क अब चाहिँ म रेडी भएपछि देखाउँछु ल। ड्यान टाढा। ल गाइज, मैले चाहिँ कोट लगाइसकेँ। कोटमा अरू केही नभए नि आज सिलाङ सागमा चाहिँ लगाएर जाउँ भनेर सोचिरहेको छु। सो यहाँ लाउने विचार गरेँ मैले, के यस्तो लाउनु, यसरी नै लाउनु, के यस्तो ठिक हुन्छ, एउटै त होइन। बिहानसम्म त घाम लागेको थिएन, अझ डेन्जर घाम लागेको थियो यार। कोट लाउनु त ठिक कि, अब गर्मीले चाहिँ वाक्क पार्ने भयो नि त गाइज। मेबी अब अलिक सिधा भयो होला। अनि कपालमा अब कपाल सपाल मिलाएर घडीसडी लाएर चट्ट चल्दिनु पर्ने हुन्छ। ल सिलाङ सागमा पनि लगाइसकेँ, अब चाहिँ रेडी टु गो। चस्मा लगाइदिउँ ढाप्पसँगले। अब चाहिँ जानलाई रेडी हो। अब निस्किनुपर्छ भन्दा पनि 1 चाहिँ बजिसक्यो। बहिनी र साथीहरूसँग जान लागेको, बहिनीहरू त गायब भइरहेको छ, खोइ कहाँ छ कहाँ छ थाहा छैन। अब एकछिनमा कल गरेर भने निस्किनु पर्ने हुन्छ। तर बाहिरको घाम हेरेर चाहिँ यस्तो जानु नै मन लागेको छैन क्या, यस्तो डेन्जर घाम छ। आम्मामामामा, उता कसरी बस्नु यस्तो कोट लगाएर आएको। खोइ अब हेरौँ, let's go. अरू बेला पनि गएकै हो अनि सहेको हो, योपालि पनि गइन्छ सहिन्छ, केही छैन। एकछिन एक दिन त हो नि होइन, कति नै हो र। थर्काउँछौ? म कति बेरदेखि पर्खेको, आम्मामामा, अहिलेदेखि पर्खेको होइन मैले त। ल अहिले चाहिँ हामी चोक आइपुगिसक्यौँ। अनि साथी चाहिँ फेरि अरू बुनुहरूलाई लिन गइरहेको छ। अब बुनु फेरि बुनुहरूलाई लिएर आएर अनि फेरि चल्दिनु पर्ने, गाह्रो छ त जिन्दगी। यो चाहिँ दमकको बनिँदै गरेको पुल, सायद यो पुल चाहिँ अलिकति नमुना टाइपकै हुन्छ होला। नमुना मतलब नेगेटिभ सेन्समा होइन, अलिक पोजिटिभ सेन्समा, जुन चाहिँ दमक र दमक नगरपालिका र के पो अरे उताको नगरपालिकाको नाम कमल गाउँपालिका जोड्ने एउटा पुल हो, जुन चाहिँ अब एकदमै राम्रो बन्छ जस्तो छ, राम्रो बनिँदैछ पनि। यसो हेर्दा आकार पनि एकदमै राम्रो देखिँदैछ। अहिले चाहिँ हामी सीतापुरीको जस साकेलामा जाँदैछौँ, अब उता गएर भेटौँ। आमा कस्तो भिड हो, यहीँबाट लाइन रहेछ अनि उता झन् कस्तो होला। मान्छेहरू चाहिँ लास्ट धेरै रहेछ यार, अति धेरै। आमामा यता नि भिडै भिड रहेछ, सबैजना मान्छे नै मान्छे। धन्न यहाँ चाहिँ जङ्गल भएर अलिकति उ रहेछ क्या, चिसो चिसो त।
हामीसँग समय एकदमै सकिएको छ। हामी तपाईँ हामी सानो सानो राज्य प्रदान गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दै प्रशंसा पत्र प्रदान गरिदिनु हुनका निमित्त
अघिको सेट चाहिँ गएको रहेछ अनि फेरि नयाँ अर्को टोली होला आएको रहेछ।
म।
मेबी आफ्नो आफ्नो डान्स देखाउने होला, अब त्यो चाहिँ मलाई सबै थाहा भएन।
ए।
यता हेर त, ऊ चाहिँ मेरो साथी राम्रो देखिरहेछ, राम्रो।
मलाई मेकअपमा कस्तो देखिरहेको हुन्छ क्या, फर्स्ट टाइम मेकअप त्यस्तो गर्दिनँ हौ म।
कर्मा ब्युटी सलुनको अनर। यस्तो नो ने
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नेल्स बनाउनु मन छ भने चाहिँ कर्मा ब्युटी सलुन जानु होला। ए सेवा सेवा सेवा। यता बुनुहरू, यता साथी, यता दिदी।
खाली खुट्टा हिँडिरहेको छ। आम्मा, मान्छे देखेर झन् चाहिँ बिहोस भयो।
हामी त अघि आएको।
होइन होइन, त्यस्तो होइन, होइन, म होइन,
तेरा तो गेम बजाना पड़ेगा।
मेरो भाइ हो क्या।
पार्टी बदल लिया।
हो, ट्विन्स हो, ट्विन्स हो। सेम म जस्तै छ क्या, तर म होइन। के
होइन होला।
हो हो, ओइ मेरो ट्विन्स छ कि छैन भन्दा त म जस्तै हो। बुनुहरूले पत्याउँदै होइन क्या, पत्यायो अब।
भोला भाला
के छ बुनु?
ठिक छ, गर्मी भइरहेको छ दादा। नमस्ते।
सेवारो।
सेवारो।
के भयो, के झरो?
हाम्रो दादाको यो सिरफुल हेर्नु न झरेको।
सिरफुल झरो
लिम्बू हेर्नु कम त गाह्रो छ।
हो। के छ देविका बहिनी?
सेवारो सबैजनालाई। मेरो हात चाहिँ बिजी छ, म चाहिँ सपार्दैछु।
के हो बुढाबुढीहरूले ट्याटु हानेर
दादा म पनि यहाँ ट्याटु हान्ने नि हो।
हान्दै हान्दै बुनु के छ र जिन्दगी? के हान्ने?
के साकेलामा
के हो बुनु सुन सुन लाएर आम्मामा चोरी लाग्छ है, चोरी लाग्छ है। ल ल ल, यहाँ चाहिँ सबतिर मान्छे प्याक रहेछ। एक दुईवटा फोटो खिच्न आएको थियौँ, तर गर्मीले मारो यार। अनेस्टली भनेको ओभर गर्मी यार, उफ, खलखली पसिना आएर वाक्क भइसक्यो। जङ्गलमा आइयो, फोटोसोटो खिच्यो, अब लाग्यो खाजा खानु। ओभर भोक लागेको छ यार, ओभर नै डेन्जर भोक लाग्यो मलाई त। तिमी पनि लिम्बू भाषा बोल त।
आङ्गाको लिम्बुनी राई साकेला फेरा रे भन्छु म त।
गाइजहरू चाहिँ
लिम्बुनी आङ्गा तर
सबै लिम्बू हो, उनीहरूलाई चाहिँ बुनु घर।
आङ्गा आङ्गा यता देखाउ न, देखाउ न। आङ्गा कुरुम्बाङ लिम्बू। आङ्गा लाउती।
आङ्गा लिङदेन सा।
लिङदेन
आङ्गा अरे किन कस्तो देखिन्छु म? लिम्बू भाषामा भन्नै आएन हौ अब मलाई। आङ्गा लिङदेन सा। बहिनीहरूले पेनिबा भन्दैछ। नाक ठुलो भएर होला, अलिअलि नाक ठुलो खोइ के भयो भयो। नाक चाहिँ छोपिदिइहालौँ त्यहीबाट। ल अब चाहिँ खानु टक्क जाने, एकछिन साकेला नाचेको हेर्ने अनि चल्दिने। ल खासै केही पाएन, त्यहाँ यो आलु चप चाहिँ ल्याएछ बहिनीहरूले, यही खाइदिउँ। यो चाहिँ म्यास गरेको पटेटोको होइन रहेछ, यो चाहिँ सिधै आलुकै रहेछ क्या, काटेर सट्ट चोबेर पकाएको। हामीले चटपटी पनि अर्डर दिएको छौँ, त्यो चाहिँ बन्दैछ। ल अब चाहिँ हेर्दा हेर्दै यो पालिको साकेला पनि सक्यो। सबै स्टलहरू उठाउनु थाल्यो। यो चाहिँ के के खानेकुराहरू थियो क्या। हामीले चाहिँ खानेकुरो आज चाहिँ धेरै एक्सप्लोर गरेनौँ, किनकि यताउता डुल्दा केटाहरू भेट्दा ओर्दै ठिक भयो। भिडियोहरू पनि खासै त्यस्तो बनाइनँ, त्यही भएर अब चाहिँ घर लागिदिनु पर्ने हुन्छ, किनकि धेर भइसक्यो। मेरो मेन त टाउको दुख्यो, गर्मीले होला, अब टाउको नै दुखिरहेछ क्या। आज भातसँग यही खाने साथीले मलाई धोका दियो, अहिले कहानी भन्छ साथीको। ल मैले यहाँ चिकन ललिपप लिएँ, अब यो लगेर भातसँग खानुपर्ने हुन्छ। कहानी चाहिँ म भात खाँदा भन्ने छु। ल फाइनली घर आइपुग्यो। ल यो चाहिँ खाना सब्जी अनि अघि लिएको यहाँ छ। यसको कहानी चाहिँ म भन्छु ल। अब किन मैले यो यसरी ल्याउनु जरुरत त थिएन होइन, तर यसको कहानी म भन्छु। कहानी चाहिँ भनिहालेँ ल, छोचो यो चाहिँ चाखिदिइहालौँ फर्स्टमा। मिठो। कहानी चाहिँ के हो भने गाइज, एउटा साथी र अघि साकेलाको जस बुनुहरू चाहिँ उता गएको थियो क्या, कहाँ अरे धरमपुरको एचके। अनि त्यहाँ जाँदा चाहिँ जस मलाई चाउचाउ र सुकुटी ल्याइदेऊ भनेको थिएँ, ल भन्यो। अनि सोचिरहेको छु नि तँसँग भात डेन्जर खान्छु भनेर। त्यो भएर फेरि उनीहरूले चाहिँ अर्डरै नदिइबसेछ। अनि हिँड्ने बेलामा अर्डर दिएछ, अनि 8-9 बजी त त्यसै कहाँ अर्डर लिन्छ त होइन, अनि अर्डर लिँदिनँ भनेछ। त्यही भएर मलाई चाहिँ पऱ्यो खानु मन लागेको थियो, त्यही भएर यो लिएर आएको। अब योसँग खाने, किनकि चित्तै बुझ्दैन क्या, त्यस्तो एउटा मनमा लिइसकेपछि खान्छु भनेपछि है चित्तै नबुझ्ने, त्यही भएर मैले चाहिँ यो लिएर आएको। खासै यो आवश्यकता त थिएन, तर एउटा हुन्छ नि एक्सपेक्टेसन मिट नभएर चाहिँ मैले लिएर आएको क्या, योसँग खान्छु भनेर। सो अब चाहिँ खाइदिउँ। मेरो आलु फर्सी यो चना मटरको सब्जी नै दामी लाग्छ क्या। यो फर्सी अलिक गुलियो हो, फर्सी फर्सी गुलियो भएर पर्छ। यो चाहिँ 40 रुपियाँको ढाडु। दामी। मजा आयो।
ल गाइस, आजको भ्लग चाहिँ अलिकति लो एनर्जी तरिकाकै भयो, किनभने मध्य दिनबाट भ्लग सुरु गरेको थिएँ अनि उता गएपछि त गर्मीले कसम भनेको भिडियो बनाउनै मन परेन किन मैले खासै भिडियो नै बनाइनँ क्या, त्यस्तो मजै लागेन क्या। अनि अहिले आएँ, घरमा आएँ, खानासाना खाएँ अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। ओभर निन्द्रा लागिरहेको छ, देख्न सक्नुहुन्छ आँखा त एकदम नसालु भइसक्यो। सो जे जस्तो भयो भने यति बेरसम्म हेरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई मनैबाट धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यो भ्लग यहीँ टुङ्गाउँछु। Thank you so much for watching. See you tomorrow.